ब्लकहरू अस्ति नै राखिरहेको थियो, अब बनाएर अझै सञ्चालनमा आएको छैन। त्यो पनि म जानकारी गराउने छु। अरू के के कामहरू अगाडि बढेको छ त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउने छु यसै भिडियो मार्फत। हामीसँगै रहनु होला है त। दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गरौँ the media एक्सप्लोरमा। र यसै गरी म अहिले उपस्थित छु बुटवलको हस्पिटल लाइन र हस्पिटल लाइनको म यहाँहरूलाई दृश्य देखाउने प्रयास गरिरहेको छु। म योभन्दा पहिला पनि देखाएको थिएँ, पहिला अलिकति अस्तव्यस्त थियो, अहिले अब के कतिको अपडेट भएको छ त्यो यहाँहरूलाई मैले जानकारी गराउने प्रयास गरिरहेको छु। र यसै गरी यता साइडमा जुन देखिराख्नु भएको छ त्यो अहिले हस्पिटलको निर्माण भइरहेको म यहाँलाई देखाउने प्रयास गरिरहेको छु। त्यो अहिले कन्स्ट्रक्सन चरणमै छ, काम कारबाही अगाडि बढिरहेको छ। र यतापट्टिको दृश्य यहाँलाई देखाउँ। यतापट्टिको अब यहाँहरूलाई मैले यो सर्भिस लेन अनि त्यसपछि बाटोको अवस्था कस्तो छ, यतापट्टि बाटोको अवस्था हेर्नुहोस्, उतापट्टि सर्भिस लेनको अवस्था कस्तो रहेको छ, के कतिको काम कति गतिमा बढिरहेको छ त्यो यहाँहरूलाई मैले देखाउने प्रयास गरिरहेको छु। दर्शकवृन्द हेर्न सक्नुहुन्छ दृश्यमा। र यहाँहरूलाई मैले यतापट्टिको दृश्य देखाउँ। यतापट्टि यस्तो अवस्थामा रहेको छ। अहिले कुनै उता फुटपाथको निर्माण चाहिँ भइरहेको थियो, तर अहिले चाहिँ काम कारबाही अगाडि बढेको देखिँदैन। र यसै गरी यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको दृश्य देखाउँ यहाँहरूलाई। यतापट्टि अब यस्तो रहेको छ। यो हस्पिटल लाइन निकै चर्चित ठाउँ पनि हो, तर यस्तो अवस्थामा रहेको छ। अझै पनि खासै काम अगाडि बढेको छैन। थोरै बहुत अलिकति सर्भिस लेनको कामहरू चाहिँ यतापट्टि पहिला थिएन, यतापट्टि चाहिँ बन्यो अहिले सर्भिस लेनहरू। र अगाडिको सर्भिस लेन ट्राफिक चौक साइड म त्यतातिरको पनि म यहाँहरूलाई अपडेट गराउने छु। त्यतातिर कतिको अब अपडेट भएको छ, कतिको रोडहरू सर्भिस लेनहरू बनेको छ, के कतिको उता डेभलपमेन्ट भएको छ त्यो पनि म आउने भिडियोहरूमा जानकारी गराउने नै छौँ। तर आज म यहाँहरूलाई यतापट्टिको दृश्य देखाउने प्रयास गर्छु, यतापट्टिको अपडेट गराउँ यहाँहरूलाई। यतापट्टिको अब हेर्न सक्नुहुन्छ, यो साइडको अब अलिकति पहिलाभन्दा निकै राम्रो गराइएको छ, त्यो म यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु। हेर्न सक्नुहुन्छ यो चाहिँ यतापट्टि बस पार्क साइडको दृश्य हो। बस पार्कको अब यस्तो छ, हेर्न सक्नुहुन्छ। र यसै गरी अब यतापट्टि हेर्नुहोस्, यतापट्टिको जुन लाइन देख्नु भएको छ ग्रिन जोन पनि बनाउनु पर्ने छ, त्यो पनि अझै भएको छैन, तर फुटपाथ चाहिँ बनाइएको छ अहिले भर्खर भर्खर तपाईँको उतापट्टि। ल दर्शकवृन्द, म यतापट्टिको यहाँलाई जानकारी गराउँ। यतापट्टि हेर्न सक्नुहुन्छ अहिले यसरी ब्लकहरू छापियो, अब यसरी छ, छापिएर यसरी भएको छ। अहिले पानी परेको छ र माथिबाट अब के के गर्नुपर्ने हुन्छ त्यो सबै गरिएको छ यहाँ। हेरौँ, यो एरियामा पहिला चाहिँ थिएन, म कति भिडियो बनाएँ यो बारेमा, यहाँ अझै फुटपाथको निर्माण भएको छैन, यस्तै छ, लथालिङ्गै छ भनेर पनि म पुराना भिडियोहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यस्तो अवस्थामा रहेको छ, तर फाइनल्ली अहिले यतातिर ब्लकहरू राखिएर राम्रो फुटपाथको निर्माण चाहिँ भएको छ। यतापट्टिको दृश्य यहाँलाई देखाउँ। यतापट्टि भित्तिचित्रहरू पनि कोरियो, भित्तिचित्र कोरिसकेपछि त्यसपछि यतापट्टि फुटपाथ बनाउने कार्य चाहिँ जारी भएको हो, त्यो म यहाँलाई जानकारी गराइरहेको छु। हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्। निकै सुन्दर राम्रो देखियो। अझै अब अलिअलि हरियाली तपाईँको गमलाहरू राखेर अलिकति हरियाली कायम गरियो भने अझै राम्रो सुन्दर देखिन्छ पनि म भन्न चाहन्छु। अलिकति हरियाली कायम गर्न सकियो भने अझै राम्रो हुन्थ्यो। र यहाँदेखि उतापट्टि, अब यहाँदेखि उतापट्टि चाहिँ पहिल्यै बनेको थियो, तर उता जुन मैले देखाइरहेँ भर्खरै त्यो चाहिँ भर्खर भर्खर बनेको हो भनेपछि यो चाहिँ पहिल्यै बनेको हो। यो वाला फुटपाथ जुन छ देखिराख्नु भएको छ, यो वाला फुटपाथ चाहिँ भर्खरै बनेको हो, तर फुटपाथको अवस्था यस्तो छ। म यो पनि जानकारी गराउँ। फोहोरो छ, निकै फोहोरो छ, हेर्न सक्नुहुन्छ यस्तो फोहोरो रहेको छ। यता अलिकति अब कुनै पातहरू झर्ने रुखका यताउति दायाँ बायाँ धेरै फोहोरो छ, प्लास्टिकै प्लास्टिक छ, यस्तो अवस्थामा रहेको छ पनि म यहाँलाई जानकारी गराउँ। यो चाहिँ अलिकति सरसफाइमा ध्यान दिनुपर्छ। यसलाई हेर्नुहोस्, यसरी फोहोरो राखिएको छ, यसरी फोहोरो छ, यसरी फोहोरो भयो भने फुटपाथ बनाएको कुनै उनै हुँदैन। त्यही भएर सरसफाइ पनि गर्नुपर्छ पनि भन्न म चाहन्छु। सरसफाइ चाहिँ छैन। र उतापट्टिको दृश्य हेर्नुहोस्, उतापट्टि अब यसरी गोलो गोलो जुन गमला जस्तो बनाइँदैछ नि दर्शकवृन्द, त्यसमा हरियाली कायम गर्ने होला, त्यो पनि म यहाँलाई देखाउँछु। तर अझै पनि त्यो बन्दै गरेको छ, अझै पुरै सम्पन्न भएको छैन। त्यो बनेर प्लास्टर गरेर पेन्टिङ गरेर बल्ल फुलहरू रोप्नु होला त्यहाँ, त्यो पनि म देखाउने छु। र यतापट्टिको अहिले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ, दृश्य हेर्न सक्नुहुन्छ, निकै राम्रो निकै सुन्दर देखिएको छ। तर सुन्दर देखे पनि अलिकति फुटपाथमा भएको फोहोरहरूलाई राम्रोसँग सरसफाइ गरियो भने अझै आकर्षक अझै राम्रो देख्न सकिन्छ। त्यो चाहिँ छैन, त्यो
इंडिया से क्या
होइन नेपाल से। हजुर हजुर,
ये कह रहे हैं कि थोड़ा हम ऑनलाइन पेमेंट कर देंगे, कुछ कैश दे सकते हैं?
अनलाइन पेमेन्ट
जैसे मान लीजिए ऑनलाइन हम पेमेंट कर दे रहे हैं, कुछ क्यास मिल सकता है, जैसे यहाँ जमा कर दें।
क्यास नहीं है मेरे पास भी, ऑनलाइन है।
ऑनलाइन है, कैश है ही नहीं।
हजुर नहीं, कैश 100-150 है।
ब्लॉग बना रहे हैं क्या?
नहीं नहीं, हम लोग न्यूज चैनल से है।
न्यूज चैनल से
या ये अभी जस्ट रेडी हो रहा है ना, इसीलिए ये सब दिखा रहे हैं अभी। ल ल, या ऑफकोर्स।
हम भी आएंगे सर।
ल ल हेर्नुहोस् दर्शकहरू, यतापट्टिको म दृश्य। अब एकजना भारतीय भेटिनु भएको थियो, एकैछिन छलफल भयो, ठिकै छ, केही भएन। अब यतापट्टिको दृश्य देखाउँ। ल यता अझै झनै आकर्षक राम्रो देखियो। यो इँटाहरू यत्तिकै राखिएको छ, लथालिङ्गै छ, हेर्न सक्नुहुन्छ। यो सबै अब बनिसकेपछि यता बाटोमा मान्छे हिँड्ने सहज गराउनु पर्छ। अब यथाभावी इँटा सिटा राखिदिने, फोहोरो गरिदिने भनेपछि यो अलि स्वाभाविक भएन, त्यो पनि म यहाँहरूलाई भन्न चाहन्छु। ल अब यतिको राम्रो आकर्षक गराइसकेपछि तपाईँको अझै राम्रो भयो। यो चारैतिर यस्तै निर्माण कार्य चाहिँ जारी हुनुपर्छ। सरसफाइमा सक्दो धेरै जसो अब निर्माण कार्य नभए पनि धेरै जसो तपाईँको सरसफाइमा ध्यान दिनुपर्छ। फोहोरो धेरै भयो भने नराम्रो देखिन्छ, त्यही म जानकारी गराउन चाहेँ यहाँहरूलाई। सरसफाइमा राम्रो ध्यान दिनुपर्छ। अब यो पुरै म यहाँलाई देखाउँछु अनकटेड। ल हेर्दै गर्नु होला, फुटपाथ निकै राम्रो आकर्षक बनिसके पनि तपाईँको फोहोरो भने चाहिँ छ। हिजो अस्तिसम्म यता अलिकति सरसफाइ थियो भनेपछि आज किन न किन धेरै फोहोरो भएको छ। तारहरू बाटोमा यसरी लथालिङ्गै छ, तारहरूको पनि राम्रो व्यवस्थापन नभएको पनि म जानकारी गराउँ। र ठिक छ, अब दर्शकवृन्द अरू कुरा म यहाँहरूलाई भन्दै गरौँला। ल हेर्नुहोस्, यसरी फुटपाथमा यसरी घाँसहरू उम्रिएको छ, यसलाई हेर्नुपर्ने हो, छैन कुनै सम्बन्धित निकायको यतापट्टि ध्यानै छैन दर्शकवृन्द। अलिकति ध्यान हुनुपर्छ, अलिकति गर्नुपर्ने कार्यहरू छन्, त्यो कार्यहरू यस्तै छ दर्शकवृन्द, कुनै कार्य गरिएको छैन। ल हेर्नुहोस्, यो फुटपाथको पनि म यहाँहरूलाई देखाउँ। यतापट्टि यस्तो छ, घाँसै पुरै यहाँ पुरै जङ्गल घाँसै घाँस उम्रिसक्यो छ पानी परेर। अब यसलाई सरसफाइ गर्नुपर्छ कि पर्दैन, तर त्यो पनि छैन। हेर्नुहोस् यतापट्टिको दृश्य देखाउँ, यतापट्टि ठिकै छ, राम्रो देखियो छ, आकर्षक छ। अनि सर्भिस लेन पनि निकै राम्रो बनाइएको छ यतापट्टि। अब यतापट्टि भित्ताहरू लगाउने क्रममा यस्तो अब फोहोरहरू साइड साइडमा थुपारिएको छ, त्यसलाई अब अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने छैन, यतिकै लथालिङ्गै छोडिदिने जे पनि म यहाँहरूलाई जानकारी गराउँ। यस्तो छ हेर्नुहोस्, यो अस्ति अस्ति बनाइएको थियो, यता पनि भत्काइयो। केही राम्रो भयो भने फेरि त्यो भत्काउने नै हो पनि म जानकारी गराउँ। ल ठिक छ दर्शकवृन्द, यसै गरी यहाँहरूलाई भेटौँला नयाँ भिडियोमा, नयाँ जानकारी लिएर नयाँ उपस्थित गरौँला। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। आजको लागि म यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद।